सगरमाथा र बुद्ध हाम्रो गर्व र पहिचानको विषय हो। विश्वका अरबौं मानिस आज बौद्ध दर्शनलाई जीवन आदर्शको रूपमा पछ्याइरहेका छन्। यसको श्रेय महान तथा चर्चित चिनिया यात्री क्रमशः फाहियान, ह्वेनसाङ र इत्सिङलाई जान्छ। इस्वीको चौथो शताब्दीमा फाहियानले यत्तिको साहस नगरेको थियो भने ह्वेनसाङ, इत्सिङले फाहियानको पदचापलाई नपछ्याएको थियो भने विश्व मानव समाजमा हाम्रो अस्तित्व गुमनाम हुने थियो सायद। आजको अङ्कमा यिनै महान ऐतिहासिक व्यक्तित्व फाहियानको जीवन परिचय प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपाल र भारतको इतिहासमा फाहियानको योगदान अतुलनीय छ। इस्वीको चौथो शताब्दीमा उनले गरेको बौद्ध भूमिको यात्रा र लेखेका डायरीले आधुनिक नेपाल र भारतलाई बौद्ध विरासतको पुरातात्विक सबुत र तथ्यसहित विश्वमा परिचित गरायो। विश्वको मानचित्रमा नेपाललाई विचार दर्शनको क्षेत्रमा उद्गम स्थलको रूपमा महान तथा सगरमाथा जस्तै सर्वोच्च उचाइमा पुर्यायो। सम्वत 337 इस्वी चीनको शान्सी प्रान्तको ऊ नामको गाउँमा एउटा शिशुको जन्म हुन्छ र उनको नाम कुङ राखिन्छ। कुङ बाल्यावस्थामा निकै गम्भीर रोगले ग्रसित हुन्छन्। उनका आमा बाबु निकै चिन्तित हुन्छन्। कुङलाई उनका बाबुले नजिकै रहेको बिहारमा लग्छन्, जहाँ उपचार गर्नुको साथै उनलाई बौद्ध दर्शनको शिक्षा पनि दिन थालिन्छ। उनको बिस्तारै स्वास्थ्यमा सुधार हुँदै जान्छ। अन्तत उनी बिहारमै बौद्ध भिक्षुको रूपमा जीवन बिताउन थाल्छन्। तिनै बालक भिक्षु पछि फाहियान नामले प्रसिद्ध भए। एक समय फाहियान विनय पिटकको अध्ययन गर्दै थिए, तर त्यस समय चीनमा भने विनय पिटकको पूर्ण पाठ उपलब्ध थिएन। विनय पिटकको अपूर्णताले उनी निकै गम्भीर हुन्छन्। फाहियानले विनय पिटकको अपूर्णतालाई पुरा गर्ने सङ्कल्प गर्छन् र आफ्ना 5जना भिक्षु साथीहरूसँग बौद्धभूमि जम्बुद्वीपको यात्रा सुरु गर्ने निश्चय गर्छन्। अन्तत उनीहरूले सम्वत 399मा चाङ्गानबाट बौद्धभूमिको यात्रा तय गरी छाड्छन्। त्यसबेला फाहियान 62 वर्षका भइसकेका हुन्छन्। यात्राको मुख्य उद्देश्य बौद्ध ग्रन्थहरू, विशेष गरी विनय पिटक प्राप्त गर्ने र अध्ययन गर्ने थियो। उनले आफ्नो यात्रामा नेपाल, भारत, श्रीलङ्का र जाभाका विभिन्न क्षेत्रहरूको भ्रमण गर्छन्। उनको यात्राको विस्तृत विवरण उनको यात्रा वृत्तान्त होगु ओजीमा पाउन सकिन्छ। फाहियानले नेपाल र भारतमा विभिन्न बौद्ध स्थलहरूको भ्रमण गर्छन्, जस्तै कपिलवस्तु, कुशीनगर, श्रावस्ती, संकिसा र नालन्दा विश्वविद्यालय हुन्। उनले बौद्ध मठहरू, विहारहरू र स्तूपहरूको वर्णन गरे र त्यस समयको सामाजिक, राजनीतिक, आर्थिक र सांस्कृतिक अवस्थाहरूको पनि विस्तृत विवरण दिए। फाहियानको यात्राको महत्त्व यसकारण पनि छ कि उनले आफ्नो वृत्तान्तमा नेपाल र भारतको तत्कालीन समाज, बौद्ध धर्म, संस्कृति र जीवनशैलीको बारेमा महत्त्वपूर्ण जानकारी दिएका छन्, जसले इतिहासकार र अनुसन्धानकर्ताहरूको लागि अत्यन्त महत्त्वपूर्ण स्रोतको रूपमा सेवा गरेको छ। उनका यात्राहरू बौद्ध दर्शनको प्रचार प्रसार र जम्बुद्वीपीय संस्कृतिको अध्ययनको लागि निकै नै महत्त्वपूर्ण मानिन्छन्।
हाम्रा प्रिय दर्शक महानुभाव, यहाँहरू सम्पूर्णमा सम्यक अभिवादन व्यक्त गर्दछौँ। यहाँहरूले फाहियानको बौद्ध भूमिको यात्रा वृत्तान्त पहिलो भाग हेरिसक्नु भएको छ। साथै यहाँहरूको चासोलाई ध्यानमा राख्दै फाहियानको बौद्ध भूमिको यात्रा दोस्रो भाग पनि लिएर उपस्थित भएका छौँ। आशा छ हेरेर महत्त्वपूर्ण प्रतिक्रिया तथा सुझाव दिनुहुनेछ। प्रस्तुत छ फाहियानको बौद्ध भूमिको यात्रा
भाग 2। सेन्सेन हुँदै खोतानतर्फ 17 दिनको यात्रापछि करिब 1500 ली पार गरी सेन्सेन आइपुगेका छौँ। यहाँको भूगोल दुर्गम तथा जमिन पत्थरिलो बन्जर बाँझो रहेको छ। साधारणतया यहाँका मानिसहरू हाम्रो हान देशमा जस्तै मोटो र बाक्लो लुगा लगाउँछन्। कोही पस्मिना लगाउँछ भने कोही कम्बल। फरक यति मात्र हो। यो देशको राजाले हाम्रो धान देशमा जस्तै धम्म शासन लागू गरेको छ। यहाँ 4000 भन्दा बढी भिक्षुहरू रहेका छन्, जो हियानको अनुयायीहरू हुन्। यस देशका मानिस के गृहस्थ के श्रमण सबैले जम्बुद्वीपीय अर्थात् धम्म नियमहरूको अभ्यास गर्दछन्। फरक यति हो कि एक सामान्य अर्को विशेष। यहाँबाट पश्चिम जुन जुन देशमा पुगियो ती सबै देशमा धम्मको अभ्यास गरिएको पाए। यद्यपि भिक्षु जसले सांसारिक जीवन र परिवार त्यागे ती सब बौद्ध दर्शन र जम्बुद्वीपीय भाषाका शिष्यहरू थिए। यहाँ उनीहरू एक महिनाको लागि रोकिए र त्यसपछि यात्राको तयारीमा जुटे। यहाँबाट 15 दिन उत्तर पश्चिमतर्फ हिँडेर बुए देश पुगे। त्यहाँ पनि 4000 भन्दा धेरै भिक्षुहरू थिए। ती सबै हियानका अनुयायीहरू थिए। तिनीहरू आफ्नो नियममा निकै कडा थिए, जसकारण ती 6 देश हालको म्यानमार बर्मा जस्तै थियो। तर चीन सरहदभित्रका श्रमण भने विनयको राम्रो पालना गर्न सक्षम थिएनन्। फुकुङसनको आतिथ्यता र व्यवस्थापनमा फाहियान आफ्नो टोलीसहित त्यहाँ स्थित बिहारमा 2 महिना बसे। यही नै पाओयुन पुनः उनीहरूको टोलीमा मिसिन आइपुगे। बुएका मानिसहरूले आफ्नो कर्तव्यलाई बेवास्ता गर्दै उनीहरूमाथि अभद्रता प्रदर्शन गरे। यही व्यवहारका कारण चेयन, वेकिन र हेवै यात्रा छाडेर कोचाङतर्फ फर्किए। फुकुङसुङको उदारताले गर्दा फाहियानले भने यात्रा निरन्तर अघि बढाउन सम्भव भए। फुले यात्रामा दक्षिण पश्चिम दिशातर्फको व्यवस्थापन गरिदिए। बाटोमा उनीहरूले निर्जन देश पाए, जहाँ खोलाहरू पार गर्दा निकै पीडा र कष्ट सहनु पर्यो, जुन मानवीय अनुभवमा अतुलनीय थियो। तर जे होस्, 1 महिना 5 दिन हिँडेपछि भने उनीहरू युटिन खोतान पुग्न सफल भए।